मानिसको जीवन कर्कलाको पातको पानी, जता ढल्कियो त्यतै डलबलाउने। कहिले पहाडले छेक्छ त कहिले हुर्री बतासले हल्लाउँछ, कहिले भेलले बगाउँछ, बाढी पहिरोले सखा पार्छ, भिरले खसाउँछ त कहिले रोगले सताउँछ। अझ कालले त कतिखेर टपक्क टिपेर लाने हो पत्तै हुँदैन। सत्य, तथ्य र निष्पक्ष समाचार, यो हो बयालढुङ्गा अनलाइन टेलिभिजन। म हुँ विमल कुमार विश्वकर्मा। कार्यक्रम हो रोदन र वेदनाका गाथा। यो प्रकृति पनि कति निर्दयी र क्रूर छ। यो प्राकृतिक विपत्तिले सयौं मानिसको ज्यान लग्यो, करोडौंको क्षति भयो। त्यो दर्दनाक पीडा सम्झँदा पनि मुटु छिया छिया हुन्छ। कति घरबार विहीन भए, कतिको सिउँदोको सिन्दुर पुछियो, कति टुहुरा भए। आज त्यस्तै गएको साउनमा प्राकृतिक विपत्ति बाढीले छिया छिया बनाएको तराईको दर्दनाक कथा देखाउँछौँ अबको पालोमा।
सागर यादव।
यादव, सबै यादव यादव हुन्छ अलिकति।
11 त होइन, 11।
सुरक्षाका साथीहरू, मिडियाका साथीहरू, यो हामीले 26देखि निरन्तर परेको चाहिँ अविरल वर्षाको कारण आएको चाहिँ बाढीबाट प्रभावित, जसको घर लडेर रासन पनि चाहिँ उहाँहरूसँग छैन, जो जोखिममा हुनुहुन्छ, आफूलाई बाँच्नको लागि जोखिममा हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूको लागि प्रति व्यक्ति प्रतिदिन 70 रुपियाँको दरले एक महिनाको 2100 एक व्यक्तिको लागि। अब उहाँहरूको चाहिँ 3जनाको परिवार, एउटा 4जनाको परिवार रहेछ। त्यसको लागि हामीले त्यही हिसाबले एकजनाको चाहिँ 2100का दरले 3जनाको 6300 यो रकम चाहिँ नेपाल सरकारले हामीलाई उपलब्ध गराएको छ र हामी सम्पूर्ण स्थानीय तहलाई त्यो हस्तान्तरण गर्छौँ। उहाँहरूलाई पेसीको रूपमा दिन्छौँ, उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा वितरण गर्नुहुनेछ। त्यसो भइसकेपछि यहाँहरूले एउटा कुरो के बुझिदिनुहोस् भने यो वास्तवमा यो दिइसकेपछि राहत पाइन भन्ने होइन, जस्तो राहतको लागि उहाँहरूलाई चाहिँ किनेर खानको लागि नै यो हो होइन। त्यसो भएको हुनाले राहतको यो चाहिँ अन्तिम पाटो पनि हो। अन्य राहतहरू विभिन्न सङ्घ संस्था नेपाल सरकारले पनि समय समयमा वितरण गरिरहेकै छ, त्यो आफ्नै ठाउँमा छ। तर यो राहत भइसकेपछि उहाँहरू चाहिँ सुरक्षित हुनुहुन्छ भन्ने नेपाल सरकारको
एकछिन है सर, एकछिन हामीलाई फोटो पनि लिनुपर्छ।
महेश
एउटा फोटो।
रक्सी खाने होइन, पैसाले केही गरेर
घरमा बहुत सामान सब छलै, सनुक छलै 50,000 रुपियाँ राख्ने रहियै, कहलियै आगू काजके लागि राखल रहै पैसा। फूलके छिपा बर्तन लोटा बाटी सब चीज छलै। तब एकाएकी पानि जे उठलै, हक से भए पानि उठलै, नहि समय सकलियै, हम बेमारी आदमी करबै तऽ करबै की, तब कृपा रहै नहि, कृपा रहै नहि, बाढ़ि उठलै 1 बजे सब 16 थान सखुआ खम्हा, ताहिमे 2 थान मात्र बचलै।
चौकी केबाड़ बक्सा पेटी सब भसि गेलै, कुछो नहि रहलै, कुछो नहि बचलै। सिर्फ जान टा एकटा बच्चा रहै, बच्चा लए कऽ भागलियै। गाय महींस सब भसि गेलै, बकरी पशु जते रहै तते।
आफ्नै मोबाइल किन्थ्यो ठिकै हुन्थ्यो होइन, हाम्रो मोबाइलमा खिच्यो अनि 2-4 दिन राख्यो होइन, 1-2 दिन राख्यो।
के काम त होइन।
आफू पनि त्यहीँ बस्नु पाएको भए अनि क्या। यताको नगरपालिका है यो।
हाकिमको भन्दा सेभ गर्ने होला नि।
कसै गर्दैन मूल्य
कसले भइन्छ भइहाल्छ नि होइन।